नमस्ते सबैजनालाई। आज म फेरि पनि धेरै विद्यार्थी भाइ बहिनीहरूको गुनासोहरूलाई, कमेन्टहरूलाई मध्यनजर गर्दै JLPT N4 listening प्र्याक्टिसको भिडियो लिएर आएको छु। तपाईँहरूले पक्कै पनि यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र आफ्नो एक्जामको लागि तयारी गर्नुहोला है। यो आज मैले यो लिसनिङमा पाँचवटा प्र्याक्टिस क्वेसनहरू छ। तपाईँले यो JLPT N4 लेभलको जुनसुकै एक्जामको लागि पनि यो प्र्याक्टिस हुन सक्नेछ है। र आउनुहोस्, म सँगसँगै तपाईँहरूले पनि प्र्याक्टिस गर्नुहोला है। अब के छ भन्दाखेरि यसमा चाहिँ एउटा लिसनिङमा कस्तो हुन्छ, मैले तपाईँलाई अघिल्लो अघिल्लो भिडियोमा पनि भनिरहेको छु। लिसनिङ भनेको एकदम ध्यान दिएर तपाईँले त्यहीँ केन्द्रित भएर सुन्नुपर्ने हुन्छ। तपाईँले लिसनिङ सुन्दै गर्दा तपाईँले अरू कुराहरूमा ध्यान दिनुभयो भने त्यहाँ तपाईँको चाहिँ राम्रोसित कन्सन्ट्रेसन गर्नु भएन भने लिसनिङ बिग्रन सक्छ। त्यही भएर लिसनिङ सुन्दाखेरि एकदम ध्यान दिएर सुन्नुभयो भने त्यस्तो गाह्रो पनि हुँदैन है। र आउनुहोस्, प्र्याक्टिस गरौँ। अब तल पिक्चर छ, माथि चाहिँ केटा र केटी ओतोको नो हितो र ओन्ना नो हितो कुरा गरिरहेका छन् र क्वेसन कसलाई के गरेको, केटाले के गरेको अथवा केटीले के गरेको भन्ने क्वेसन के छ, त्यो सुनेर त्यही अनुसारले पिक्चरमा हामीले चुज गर्नुपर्ने हुन्छ है त। ल, यसको आज सुरु गरौँ है।
先生が生徒に説明しています。明日はどんな服を着ていってはいけませんか？着てはいけない服です。
皆さん、明日は山に行きますね。だから、長いズボンとシャツにしてください。でも、暑いので、シャツは短くてもいいです。女の子も必ずズボンにしてくださいね。
明日はどんな服を着ていってはいけませんか？
ल, यहाँ चाहिँ तपाईँले फेरि एकचोटि सुन्नुभयो होला, होइन? के भनेको तपाईँले यसैमा बुझ्नुभयो भने ठिकै छ, नत्र फेरि एकचोटि हामी यसलाई सुन्दै डिस्क्राइब गरौँ है त।
先生が生徒に説明しています。
अब के भन्छ भने, सेन्सेगा सेइतो नि हानासितेइमासु भनेको छ है। त्यो भनेको सेन्सेले सेइतो भनेको विद्यार्थीसँग कुरा गरिरहेछ भनेर भनेको भयो है।
明日はどんな服を着ていってはいけませんか？
आसिता वा दोन्ना फुकु किते इत्ते वा इकेमासेन क्या, भोलि कस्तो लुगा लगाएर जान हुँदैन। किते इत्ते वा इकेमासेन, इकेमासेन भनेको चाहिँ के अरे पर्मिसन छैन, लगाएर जान मिल्दैन भनेर भन्ने क्वेसन छ है।
着てはいけない服です。
किते वा इकेनाइ भनेको लगाएर जान नमिल्ने फुकु कपडा भनेको।
皆さん、明日は山に行きますね。
आसिता वा यामा नि, भोलि हामी चाहिँ पहाडमा अथवा यामामा चाहिँ हामीले चाहिँ त्यहाँ जाँदैछौँ भनेको उकालो हुनसक्छ, होइन? भनेछ है।
だから、長いズボンとシャツにしてください。
दाकारा नागाई जुबन तो स्याचुनी भनेको, नागाई जुबन भनेको लङ, होइन, जिन्स प्यान्ट र अनि जिन्स प्यान्ट लङ भयो, जिन्स प्यान्ट र के अरे नागाई स्याचु भनेको लङ टी सर्ट अथवा चाहिँ सर्ट भनेको है।
でも、暑いので、シャツは短くてもいいです。
त्यो आचुइ नदे स्याचु मिजिकाको त्यो भनेको गर्मी भएको हुनाले सर्ट अथवा टी सर्ट चाहिँ के अरे हाफ भए पनि, होइन, चाहिँ छोटो भए पनि केही हुँदैन भनेर भनेछ है।
女の子も必ずズボンにしてくださいね。
है, ओन्नानोको हितो पनि, होइन, केटी मान्छेले पनि खाना जुबन भनेको प्यान्ट नै लगाउनु होला भनेछ है।
明日はどんな服を着ていってはいけませんか？
क्वेसन यो छ है। दोन्ना फुकु भनेको भोलि कुन लुगा लगाएर हामीले इची नि सान योनमा देखेको कुन लुगा लगाएर जान चाहिँ मिल्दैन भन्ने छ है। अब यहाँको क्वेसन अनुसार चाहिँ के छ भन्दाखेरि भोलि तल जुबन भनेछ, जिन्स प्यान्ट भनेछ, भनेपछि लामै हुने भयो भनेपछि चाहिँ नि सान योनमा चाहिँ लामै छ है। भने पछाडि चाहिँ हामीले चाहिँ अब लगाएर जानु नमिल्ने कुन चुज गर्नु पर्यो है। अब माथिको लामो छोटो जस्तो लाए पनि हुन्छ, तर तलपट्टि चाहिँ के भन्छ, जुबन भनेछ, जिन्स प्यान्ट भनेछ, लामै लगाउनु पर्ने भनेछ। त्यही भएर चाहिँ अब के अरे नमिल्ने भनेको कुन हो? इचीको हो। त्यही भएर इचीमा के छ भन्दाखेरि माथि तल चाहिँ के भने चाहिँ हाफ देखाएको छ, त्यही भएर हाफको त तल त हाफ लगाउनु त कुरै छैन माथिको, त्यही भएर नमिल्ने चाहिँ यो है, यो लगाएर जान मिल्दैन, त्यही भएर कोताए वा इची देश है, कोताए वा इची देश। ल त्यसरी नै अर्को चाहिँ नि हेरौँ है त।
男の人が話しています。部屋はどうなりますか？
はい、お疲れ様でした。今日はこれで終わります。すみません。明日のために椅子とテーブルを運んでください。テーブルは3つだけにして、他は片付けてください。椅子は1つのテーブルに2つお願いします。はい、そうです。どうもありがとうございました。
部屋はどうなりましたか？
ल यसमा चाहिँ के सोध्यो भन्दाखेरि तपाईँले सुन्नुभयो एउटा क्लासको बारेमा अथवा के पनि होइन, एउटा चाहिँ टिचरले भनेछ के भनेछ, त्यही सुनेर हामीले चाहिँ तलको यो पिक्चरमा हामीले चुज गर्नु पर्यो है। यसलाई फेरि सुनौँ, सुन्दै डिस्क्राइब गरौँ है त।
男の人が話しています。
男の人がभनेको केटा मान्छे बोलिरहेछ है।
部屋はどうなりますか？
हेवा दो नारीमासका त्यो रुम चाहिँ कस्तो हुन्छ होइन, अब यो इचिनी सानुमा रुम चाहिँ कस्तो हुन्छ त्यसको चाहिँ होइन, यहाँ टेबल कुर्सी छ, कुन कुन चाहिँ पिक्चर मिल्छ त भने अनुसार है।
はい、お疲れ様でした。
है ओचुकारे सामदेश त अब केही प्रोग्राम थियो होला अथवा केही थियो होला, कता कता के के थियो होला, त्यस पछाडि चाहिँ लास्टमा चाहिँ सकिए पछाडि के भयो ओचुकारे सामदेश त है।
今日はこれで終わります。
के हुवा भनेको आज चाहिँ अब यो सँगसँगै सकिन्छ होइन भनेको भयो है।
すみません。明日のために椅子とテーブルを運んでください。
अब आस्तान तामेनी इसुतो टेबल भनेको चाहिँ अब भोलिको लागि चाहिँ टेबल र कुर्सी चाहिँ हाकुन्दे मिलाएर राख्नुहोस् भनेर भन्यो है।
テーブルは3つだけにして、
अब के भन्यो, टेबल वा मिच्चु दाके निसिति भनेको टेबल चाहिँ मिच्चु तिनवटा मात्रै राख्नुहोस् भन्यो है।
他は片付けてください。
होका वा खाता चुकिदिएको छ भनेको टेबल वा मिच्चु दाके भनेको धेरै धेरै टेबल राख्न पाइयो त पाइएन, तिनवटा मात्रै टेबल राख्नु पर्यो हो, अरू चाहिँ खाता थन्काउनुहोस् भनेको भयो है।
椅子は1つのテーブルに2つお願いします。
अब इसु वा हितोचुनो टेबल नि फुताचु ओनेगाइसिमास भनेछ भनेको एउटा टेबलमा दुईटा इसु राख्नुहोस् भन्यो, फुताचु इसु ओनेगाइसिमास भनेछ है।
はい、そうです。どうもありがとうございました。
部屋はどうなりましたか？
अब क्वेसन सोध्यो या दौ नारीमा यस्ताका। ल तपाईँहरूले यसको एन्सर चाहिँ पत्ता लगाइसक्नु भयो होला। मिच्चु टेबेरु भएको इची र नि छ, सान्द्रो योन गयो बाचु भयो। अनि त्यस पछाडि के भनेछ भन्दाखेरि अब झुकिन सक्ने यहाँ छ हितोचुनो तेबुरु नि है। अब के भन्छ हितोचुनो तेबुरु नि फुताचु इसु भनेछ भनेको एउटा टेबलको लागि दुईटा कुर्ची भनेछ भनेपछि चाहिँ दुईटा कुर्ची मात्रै भनेको होइन कि एउटा टेबलको लागि दुईटा कुर्ची भनेपछि मिल्दो कुन हो, ठ्याक्क के छ निमा छ है, त्यही भएर कोताए वा नि देश। अब सानको है।
女の人が話しています。女の人はどれを見ながら話していますか？
では、こちらを見てください。昨日この町の皆さんに食べ物では何が好きですかと聞きました。皆さんは魚をよく食べていますね。魚が一番になりました。肉が好きな人は少しでした。魚の次は野菜です。それから果物です。
女の人はどれを見ながら話していますか？
ल, यो बुझ्नुभयो होला। नबुझेकोले फेरि हामीले फेरि एकचोटि सुन्दै चाहिँ डिस्क्राइब गरौँ है त।
女の人が話しています。
ए, 女の人が話しています。
女の人はどれを見ながら話していますか？
ए, 女の人はどれを見ながら भनेको इची नि सानो पिक्चर छ, चारवटा चाहिँ एउटा ग्राफ जस्तो छ होइन, कुन हेर्दै चाहिँ कुरा गरिरहेछ भन्ने चाहिँ क्वेसन छ है।
では、こちらを見てください。
देवा कोचिरा मित भनेको ल यो हेर्नुहोस् भनेर एउटा केही ग्राफ होइन, प्रिन्ट गरेको ग्राफ चाहिँ अथवा केही उसमा के अरे प्रेजेन्टेसनमा देखाएँ है।
昨日この町の皆さんに食べ物では何が好きですかと聞きました。
हिजो यो कोनो मान्छे भनेको यो सहरको सिटीको मान्छेलाई त खानेकुरामा के मनपर्छ भनेर मैले सोधेकी थिएँ भनेर भने है।
皆さんは魚をよく食べていますね。
मिनासानका साकानाका एगो ताबेते भनेको माछा खाने मान्छे चाहिँ सबभन्दा धेरै छन् है, धेरैले चाहिँ माछा खाँदो रहेछन् भनेपछि अब हामीले के बुझिहाल्नु पर्यो भन्दाखेरि माछा धेरै भएको चाहिँ कति छ, इची नि सान छ, यो योन गयो, यसमा माछा धेरै छैन है, यासाई धेरै छ है।
魚が一番になりました。肉が好きな人は少しでした。
के भनेछ, निकुन हितोवा सुकोसी देस्ता भनेको निकु भनेको मासु खाने चाहिँ सबभन्दा थोरै भनेर भनेछ। भनेपछि सबभन्दा धेरै साकाना हुनु पऱ्यो, सबभन्दा थोरै निको हुनु पऱ्यो। भनेपछि त्यो भएको कुन छ, एउटा इचीमा साकाना धेरै निकु थोरै छ र निमा पनि त्यही छ है। अब सान पनि गयो किनभने यहाँ सबभन्दा थोरै खाने चाहिँ यासाई छ, त्यही भएर सान र योन गयो, अब इची र निमा हुन्छ है।
魚の次は野菜です。
अब साका नानो चुगी वा यासाई देश भनेको साकाना माछापछि खाने भनेको यासाई हो भनेर भनेछ है।
それから果物です。
है, सोरेकारा कुदामो देश भनेको साकाना पछाडि कुन हुनु पर्यो, यासाई हुनु पर्यो भने साकाना पछि यासाई भएको पिक्चर कुन हो तपाईँले ल थाहा पाइसक्नुभयो है।
女の人はどれを見ながら話していますか？
ल, कुन हेर्दै कुरा गरिरहेछ भन्दाखेरि अभियसली कोताए वा मिलेको कुन हो, इची देश है, सबभन्दा थोरै निकु, सबभन्दा धेरै साकाना र साकाना पछाडि यासै अनि कुदामो भनेको है, कोताए वा इची देश। ल, अब योनको सुन्नु होला है।
男の人と女の人が話しています。どれにしますか？
4つ作りましたけど、どれがいいでしょ
う？漢字のはちょっとね。
もう一つの番号の方はどうですか？
それもあまり好きじゃないですね。
そうですか。じゃあ、ひらがなのは？
それより、こちらのにしませんか？
はい、わかりました。そうしましょう。
どれにしましたか？
ल, यसमा बुझ्नुभएकोले ठिकै छ, नत्र यसलाई फेरि सुन्दै डिस्क्राइब गरौँ है त।
男の人と女の人が話しています。どれにしますか？
どれにしますかहै।
4つ作りましたけど、どれがいいでしょ
यत्रो चुकुरीमा दोरेगाई देशका भनेको चाहिँ चारवटा चाहिँ अब कुन लिस्टको जस्तो छ है, कुनै केहीको लिस्ट बनाएको छ, चारवटा चाहिँ मैले बनाइसकेँ, कुन ठिक छ भनेर सोधेँ केटाले है।
漢字のはちょっとね。
केटीले के भने खान्जी वा चोत्तो ने, चोत्तो भनेको खान्जी भएको चाहिँ अलिकति भनेको नि खान्जी भएको निमा होइन, इचिनी सान के अरे यो अनि गोको छ नि होइन, 1 2 3 4 5 को खान्जी छ, त्यो भएको चाहिँ चोत्तो भनेको अलिकति भएन भनेको है, त्यो रिजेक्ट गरेको है चोत्तो भनेको।
う？もう一つの番号の方はどうですか？
म हितो चाहिँ बाङ्गो नो भनेको, बाङ्गो भनेको नम्बर भएको योनमा छ नि इचिनी सान यो भएको कस्तो छ भनेर सोधेँ है।
それもあまり好きじゃないですね。
सरी म आमारी सुक भने त्यो पनि त्यति साह्रै मन परेन है भनेर भने है।
そうですか。じゃあ、ひらがなのは
हिरागाना भने त्यसपछि फेरि के सुन्नु, हिरागाना न हो भनेको हिरा इचीको छ है, आइयुएको यो हिरागानाको चाहिँ कस्तो हुन्छ भनेर सोधेको केटाले।
それよりこちらのにしませんか？
अब सोरेहोरी कोचिरानो भनेको अब नि पनि गयो, बाङ्गोको पनि गयो, यो खान्जी पनि गयो, अनि केटाले के देखायो, हिरागानाको देखायो, त्योभन्दा यो कस्तो हुन्छ भनेर सोधी सोधी केटीले क्वेसन गरे भनेको। अब लास्ट रहेको भनेको यो काताकाना, काताकाना भनेर भनेको छ नि, तर आइयुए भनेको यो छ पक्कै, अब यो देखाएको हो।
はい、わかりました。そうしましょう。
केटाले के भन्यो, हाइ वाकारिमा अँ बुझेँ, सोसीमा त्यसै गर भनेको। अब अरू कुनै भएन, कुन भयो, यो काताकानावाला भयो है।
どれにしましたか？
ल कुनमा गर्यो, अब यसको एन्सर थाहा पाइसक्नुभयो होला, थादासी कोताए वा सान देश है, काताकानाको वाला सान देश। अब गो हेर्नु होला है।
男の人と女の人がレストランでお店の人と話しています。男の人は何を食べますか？男の人です。
どちらになさいますか？
私は魚にしようかな。
僕は肉がいいな。
パンになさいますか？ご飯になさいますか？
ご飯にします。
僕もご飯。
お飲み物は？
コーヒー。
私はジュースにします。
肉でご飯、コーヒーがお一つ。魚でご飯、ジュースがお一つでございますね。
男の人は何を食べますか？
अब ल सुन्नुभयो होला। अब हामीले लिसनिङ सुन्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भने कसलाई सोधेको, ओतोको हितोको लागि सोधेको कि ओन्नानो हितोको लागि सोधेछ त्यो बुझ्नुपर्छ है। फेरि त्यसै कुनलाई सोधेको भन्ने थाहै पाइएन भने फेरि अलमल्ल परिन्छ है। ल यसलाई चाहिँ फेरि सुनौँ है त।
男の人と女の人がレストランでお店の人と話しています。男の人は何を食べますか？
अब रेस्टुरेन्टमा कुरा गरिरहेको छन् केटा र केटी, ओतोको हितोले चाहिँ रेस्टुरेन्टमा के अर्डर गर्छ, के खान्छ भनेर क्वेसन छ है।
男の人です。
どちらになさいますか？
私は魚にしようかな。
僕は
अब केटीले साकाना भनेको छ है, केटीको छैन, हामीलाई केटाको मतलब छ है।
肉がいいな。
केटाले के भन्यो, बोकुवा निकुगा इना भनेको मासु चाहिँ मलाई ठिक छ भन है।
パンになさいますか？ご飯になさいますか？
ご飯にします。
僕もご飯。
केटाले के भन्यो, बोकुमो गोहान भनेको केटालाई एउटा के भयो, निकु गर्यो, निकु भएको कुन कुनमा छ, इची र सानमा छ, नि र योनमा चाहिँ साकाना छ भनेपछि इची नि र योन गयो, इची र सान भयो होइन। अनि के भन्छ, बोकुका गोहान भनेछ केटाले, बोकुमा गोहान भनेछ भनेपछि गोहान भएको इचीमा छ कि सानमा छ, सानमा छ हो।
お飲み物は？
コーヒー。
私はジュースにします。
अब केटाले नमिमोनो चाहिँ कोही भन्यो, केटीले जोसु भन्यो भनेपछि केटीको हामीलाई मतलब छैन हो। केटाले के खान्छ भने कोही भयो भनेपछि साकाना गुहान र कोही भयो है।
肉でご飯、コーヒーがお一つ。魚でご飯、ジュースがお一つでございますね。
男の人は何を食べますか？
ल ओतोनी त नानीको यातायात भनेको अब पत्ता लगाइसक्नु भयो होला होइन। साकाना गुहान र कोही भएको चाहिँ कुन हो, कोताए वा सान देश है। सानको चाहिँ थादासी कोताए हो है। लिसनिङमा यस्तो क्वेसनहरू त धेरै हुन्छ है। तपाईँहरूले अब एक्जाममा चाहिँ कुन आउँछ कस्तो आउँछ भन्ने हुन्छ। तपाईँहरूले म्यान भनेको एउटा चाहिँ तपाईँहरूले वर्डहरू कोतोबाहरू जापानिज ल्याङ्ग्वेजको वर्डहरू घोक्नु पर्ने हुन्छ। तपाईँले जस्तै लिसनिङमा त्यो वर्डै के भनेको बुझ्नु भएन भने त्यसको मिनिङ बुझिँदैन र त्यसमा एन्सर दिन सकिँदैन। त्यही भएर मिनिङहरू राम्रोसित पढ्नुहोस्। त्यस पछाडि तपाईँले एकदम ध्यान दिएर यहाँ क्वेसन कसलाई सोधेको छ त्यो ध्यान दिनुभयो भने लिसनिङमा चाहिँ त्यस्तो अरूमा भन्दा यसमा चाहिँ नम्बर आउँछ, धेरै आउन सजिलो हुन्छ है। ल पक्कै पनि म फेरि अर्को भिडियो लिएर आउनेछु। तपाईँहरूले प्र्याक्टिस गर्दै राख्नुहोस् है। फेरि अर्को भिडियोमा भेटौँला। हस्।
हस्, नमस्ते।